नमस्कार। आज जनवरी 27 तारिक मङ्गलबार बजार 42.58 अर्थात् 1.53 प्रतिशतले झरेको छ। 2726.51 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आजको गिरावटपछि धेरै लगानीकर्ताको मनमा यो करेक्सन हो कि या भनौँ यो रिभर्सल नै पो हो कि, अब पोर्टफोलियोमा कुन एक्सन लिँदा हुन्छ, भर्खरै बुलिसमय माहौलमा किनेकाहरूले के गर्ने, पोर्टफोलियोमा प्रफिट भएकाहरूले लामो समयदेखि होल्ड गरिराखेकाहरूले के गर्ने, यी विषयमा हामीले एनालिसिस गर्न जरुरी छ। यिनैको आधारमा हामीले पोर्टफोलियोमा एक्सन लिने हो। तसर्थ यही विषयवस्तुलाई हामी हेर्नेछौँ आजको एनालिसिसमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो डेली एक्टिभिटिजलाई नै निहालौँ। 14 अर्ब 16 करोडको कारोबार भएको छ आज। 3 करोडभन्दा बढी किताको कारोबार भयो। आजको इन्ट्राडे सुरुमा 1 घन्टा चाहिँ बजार सस्टेन हुने भरपुर प्रयास गर्यो, बढ्ने प्रयास गर्यो, असफल भयो। धेरै ठुलो गिरावट पनि थिएन, तर 12 बजे पछिको गिरावट चाहिँ एकदम एग्रेसिभ टाइपकै थियो। यो गिरावटकै बिचमा पनि 34वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ कमाएका छन् भने 224वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। सेक्टर वाइज आज म्युचुअल फन्डमा चाहिँ सामान्य छ, गिरावट पनि छैन, वृद्धि पनि छैन, तर अरू सबै सेक्टर चाहिँ आज रातो छ। यसमा प्रतिशतको हिसाबले भन्ने हो भने फाइनेन्स इन्डेक्स 2.4ले घटेको छ। अन्यमा समानुपातिक किसिमको गिरावट हामी देख्न सक्छौँ। टप गेनरतिर एसएपीडिबिएल, डिएचइएल, एमकेएससी, कर्पोरेट र एसएमबी। टप लुजर्समा भने ओएमपिएल, टिटिएल, झापा, त्यस्तै टिएसएचएल र एमएचएनएल चाहिँ आजको टप लुजर्समा। राधी, एसवाई प्यानल अनि एकेजेसिएल, एनजिपिएल, बन्दीपुर टप टर्नओभरमा छन्। 1,42,000 ट्रान्जेक्सन हुँदा 333वटा स्क्रिप्ट्सको कारोबार भयो। जनरल पब्लिकको टोटल मार्केट फ्लोट क्यापिटलाइजेसन हेर्ने हो भने 15 खर्ब 58 अर्बमा कायम रहेको छ। आजको गिरावटपछि समग्र मार्केट क्याप 45 खर्ब 77 अर्ब कायम भएको देख्न सकिन्छ। यो आजको बजारको डेली एक्टिभिटिज भयो। अब आजको टेक्निकल एनालिसिस हेरौँ है त। बजारमा नेगेटिभ क्यान्डल बनेको छ, स्ट्रङ खालकै छ। हिजोको भन्दा केही सामान्य भोल्युममा गिरावट भएको देख्न सकिन्छ। क्यान्डलको हिसाबले आज एउटा स्ट्रङ नेगेटिभ क्यान्डल मान्न सकिन्छ। भोल्युम एभरेजभन्दा राम्रो छ। अब यो गिरावट कस्तो खालको हो भन्ने कुरा चाहिँ पहिलो कुरो त यो हिजैको बजारले पनि सङ्केत गरेको थियो, आजको बजारमा बुलिसलाई केही चुनौती छ भन्ने कुरा। तसर्थ जुन करेक्सनको जुन एउटा निम्ता थियो बजारलाई, त्यो चाहिँ बजारले स्वीकार गरेको देख्न सकिन्छ। हिजो ह्याङ्गिङ म्यान प्याटर्न बनेको थियो, अन्तिममा रिकभर भए तापनि। अब अहिलेको यो फेजको हिसाबले चाहिँ हामी के बोल्न सक्छौँ त भन्ने कुरा चाहिँ रिसेन्टली एउटा यो ग्यापलाई ब्रेक गर्दै बजारले चाहिँ महत्त्वपूर्ण ब्रेकआउट दिएको थियो। समग्र माहौल सहित समग्र बजारमा एउटा बुलिस माहौल चलेको थियो र त्यसको सङ्केत विगत केही समयदेखि नै लो पोइन्टहरू माथि माथि सर्दै जाँदा सेलरहरू चाहिँ कमजोरै छन्, सेलरहरूमा त्यस्तो धेरै इच्छा छैन, ठुलो प्लेयरहरूबाट चाहिँ सेलिङ छैन, रिटेलरहरूबाट चाहिँ सेलिङ छ होइन, इन्स्टिट्युसनल सेलिङ छैन भन्ने कुरा यो सेलिङले लोवर लो नबन्दाखेरि नै हामीले चाहिँ त्यो सङ्केत पाएको हो। त्यसपछि ब्रेक भयो, यसलाई हामीले लामो समय रेसिस्टेन्सको रूपमा एनालिसिस गऱ्यौँ र मैले त यो ग्यापलाई निकै महत्त्वका साथ पनि व्याख्या गरेँ। अब के हुन्छ भन्दाखेरि यसमा मैले तिनवटा स्टेप भनेको छु। रिसेन्ट टाइममा मेरो एनालिसिस यही नै हो, आज पनि यही नै हो। बुलिसको लागि तिनवटा स्टेप, एउटा स्टेप ठाडो डिस्ट्रिब्युसन या सेलिङ सकिनु जो देखिन्छ, दोस्रो यो ग्यापको ब्रेकआउट, तेस्रो यसको रिटेस्ट है। रिटेस्ट भनेको चाहिँ यही हो अहिले चलिराखेको। मैले चाहिँ ब्रेकआउट हुने बित्तिकै यो जुन केही दिन अगाडि पनि एउटा ह्याङ्गिङ म्यान बनाएको थियो नि त, त्यहीँबाट रिटेस्ट हुन्छ कि भनेको थियो, तर भएन भने यहाँबाट चाहिँ बजारले केही रिटेस्ट गर्न खोजेको चाहिँ हामी देख्न सक्छौँ।
अब यो रिटेस्टको गहिराइ भनेको यो ग्यापसम्मै हुन्छ, जसलाई हामी पहिला सपोर्ट भन्थ्यौँ, के अरे रेसिस्टेन्स भन्थ्यौँ, अब त्यही नै सपोर्ट हुन्छ है। तसर्थ यो गिरावटको क्यारेक्टर चेन्ज छ। हिजोको गिरावटको पनि त्यही हो कि पहिलाको यस्तो क्यान्डलहरू बन्दा चाहिँ गिरावट कन्टिन्यू भन्ने हुन्थ्यो भने अब चाहिँ यो चाहिँ एउटा रिटेस्ट अथवा चाहिँ हायर लो बन्ने एउटा प्रक्रिया अथवा भनौँ यसलाई नर्मल रूपमा चाहिँ बुलिसभित्रको गिरावटको रूपमा लिन सक्छौँ। अब कहिलेसम्म त यस्तो हुन्छ भन्दा जबसम्म बजारले यसलाई सपोर्टको रूपमा व्यवहार गर्छ, यो ग्यापभन्दा माथि नै बजारले यदि वृद्धिको एटेम्प्ट गर्यो भने चाहिँ बजारमा के हुन्छ त, एउटा बुलिस माहौल चाहिँ हामी अन्तिम तेस्रो लेभलको कन्फर्मेसन चाहिँ हामी प्राप्त गर्छौँ है। अब केही इन्डिकेटरहरू निहालौँ। 70 को लेभलमा पुगेको थियो। आरएसआई र प्राइस बिचमा कन्भर्जेन्स देख्न सकिन्छ, अहिले पनि कन्भर्जेन्स नै छ। एमएसिडीमा पनि बुलिस सुचारू छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा हिजो केही करेक्सनको सङ्केत आएर बजार चाहिँ झरेको छ। भनेपछि अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सपोर्टको रूपमा रहने अनि प्राइस एक्सनको हिसाबले पनि अराउन्ड यही बिन्दु हुन्छ, फेरि यही ग्याप नै हुन्छ। भनेपछि अब यो गिरावटको गहिराइ कहाँसम्म त भन्दा अहिलेलाई म यो ग्यापको पनि ल बिचमा भन्छु, यो ग्यापको पनि दुईवटा लेभल छ नि त, अप्पर र लोवर, यसको पनि लो अनि रिसेन्ट टाइममा हामीले देख्दाखेरिको हेर्ने हो भने चाहिँ त्यो 2650 सम्मको चाहिँ गिरावटको एउटा क्षमता चाहिँ बजारसँग छ र यसलाई प्रोटेक्ट गर्नु भनेको बुलको सङ्केतकै रूपमा चाहिँ हुन्छ। अब हामीले मन्थली टाइम फ्रेमको हिसाबले पनि बजारलाई व्याख्या गर्न जरुरी छ। मन्थली टाइम फ्रेममा रिसेन्ट लोवर प्राइस रिजेक्सनवाला क्यान्डल बनिराखेको थियो अनि लोवर ब्रेकआउट चलेको थियो। यो लोवर ब्रेकआउट चाहिँ इन्भ्यालिड हुँदै बजार पुनः यो लेभलमा प्रवेश गरिसकेको छ। तथापि महिनाको अन्त्य भएको छैन नि त, त्यही भएर 2782 को बिन्दुमा चाहिँ धागो छ। जनवरी अब केही एक हप्ता अझै बाँकी छ, केही दिन होइन। यो हिसाबले अब यो 4 दिनको बजारमा चाहिँ यो फ्ल्यागको जुन फ्ल्यागभित्र छिरेको चाहिँ कायम रह्यो भने यो चाहिँ एउटा बजारको ठुलो उपलब्धि चाहिँ हुनेछ है। अनि एमएसिडीमा जुन नेगेटिभ सिग्नल सुचारू छ, तथापि यो डाइभर्जेन्स जो हिस्टोग्राममा देख्न सक्नुहुन्छ नि, यो जुन ग्रिन हो, यो चाहिँ अब जनवरी सकिएसम्म सकिँदाखेरि चाहिँ यो ग्रिन नै कायम रह्यो भने पनि त्यसको निकै नै अर्थ हुन्छ। भनेपछि अब बुलिसको यो तेस्रो लेभलको जुन कन्फर्मेसनको मैले कुरा गरेँ त्यो चाहिँ यही जनवरीमै प्राप्त पनि हुने सम्भावना छ। अब आज मङ्गलबार भयो, बुध र बिही यो 2 दिनको बजारले कुन रूप लिन्छ हेरौँ, यसले पनि धेरै कुरा चाहिँ हामीलाई क्लियर गराउनेछ। अब सुरुमा मैले रेज गरेको विषयलाई पनि कुरा गरौँ। बजार करेक्सन कि रिभर्सल भन्ने कुराको लागि चाहिँ बजारको यो चाहिँ एउटा रिटेस्ट हो। अब बुलिसतिर जाने हो भने बुलको परीक्षा त गर्नु पर्यो नि त। बुलको शक्ति पनि यहीँ मापन हुन्छ। सानातिना वृद्धि त जहिले पनि भइरहेको हुन्छ, तर बढेको बजार झनै बढ्नु चाहिँ बुलिस हो भने त्यो हुन्छ कि हुँदैन त? हामी तेस्रो लेभलको परीक्षणमा यो हप्ता रहनेछौँ। अहिलेलाई हामी करेक्सनकै फेजमा छौँ। रिभर्सलको सङ्केत चाहिँ के हो त फेरि भन्दा बजारले जसलाई ब्रेक गरेर हामी बुलिस भएको हो नि, हो त्यसलाई नै ब्रेक गरेर तल आएपछि मात्रै हामी बेरिस हुन्छौँ। अर्थात् यो जोनलाई प्रोटेक्ट गरुन्जेल हामी बुलिसभित्रकै करेक्सनको रूपमा यसलाई व्याख्या गर्ने हो है त। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।